सेवा एन्ड जय मसीह, welcome welcome back to my YouTube channel again। अनि I hope सबैजना सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ अनि मस्त अनि व्यस्त हुनुहुन्छ भन्ने आशाका साथमा यो न्यु डे न्यू ब्लगलाई स्टार्ट गर्दैछु। अनि यो बिहानको समयमा सबैजनालाई आज चाहिँ क्रिसमस डिसेम्बर 25 तारिक हो। अनि सबैजनालाई ह्याप्पी क्रिसमस मेरो तर्फबाट फेरि पनि भन्न चाहन्छु। अनि यो भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। अनि म चाहिँ बिहानै उठेर सबै घरको कामहरू गरिसकेर, घरको भन्दा पनि गाई गोरुहरू सबै, बाख्राहरू सबै आजको दिनभरिको लागि मिलाइसकेर अनि म चाहिँ फुलहरू रेडी गरेर अनि म चाहिँ जाँदैछु चर्चमा, होइन। अनि हिजो चाहिँ हाम्रो कामहरू आधा तिन भागमा दुई भाग सक्यो अनि आज एक भाग छ। त्यो चाहिँ किन हिजो हामीले गरेनौँ भने अनि बेलुनहरू सबै लाउनु पर्ने हुन्छ नि त, त्यो चाहिँ राति फुटिहाल्छ होला भनेर अनि डेकोरेसन चाहिँ बनायौँ, तर हामीले फुलहरू चाहिँ लायौँ। अनि आज लाउने छौँ, let's see हेर्नु होला। अनि मेरो हिजो भिडियो चाहिँ फेसबुकमा हालेको छु, अनि त्यो भिडियो चाहिँ आधा मात्र हालेको छु, तर पनि राति चाहिँ मैले भिडियो गरिनँ, राति धेरै काम थियो, हामी बिजी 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 थियौँ। अनि आजको भिडियो चाहिँ तपाईँहरूले सुरुदेखि अन्तिमसम्म नछुटाइ हेर्नुहोला। सो कस्तो बनाउँछु मलाई पनि थाहा छैन, होइन। अनि नानीहरूलाई गेमहरू खेलाउँछौँ अनि बाइबल क्विज पनि गराउँछौँ होला, त्यो पनि हेर्नुहोला। अनि अब भने म चाहिँ जानेछु, अलि रेडी भएको छैन, होइन। अनि सबै कामहरू चाहिँ सकिसकेँ। अनि यता मेरो फुल हेर्न सक्नुहुन्छ साथीहरू, म देखाउँछु ल मेरो फुल। हेर्न सक्नुहुन्छ मेरो फुल, मैले चाहिँ यसले बाँधिहालेको छु। अनि यता मात्र यो हरियो हरियो देखिने, यता त हेर्नु न कस्तो दामी पो छ त। अनि यो बोकेर चाहिँ म जानेछु। हिजो चाहिँ डेकोरेसन बनाएको मात्र, अनि हिजो चाहिँ हामीले फुलहरू लायौँ अनि बेलुनहरू सबै लाउनु पर्ने हुन्छ, त्यो चाहिँ आज हामी लाउनेछौँ। यो मुनि पनि सयपत्री फुल छ तर देखिएन, होइन। अनि यता पनि हाम्रो घर हो, यो चाहिँ हाम्रो घरमा पनि गुलाबको फुल छ, तर म लाँदिनँ। घरको फुल भनेको यस्तो मुटुको टुक्रा हो, किन लानु, होइन। यहाँ यति धेर खोजिसकेको छु मैले। अब म चाहिँ रेडी भएर जानेछु। रेडी भन्दा पनि अब ड्रेसहरू के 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 लानुपर्ने हुन्छ सबै मेरोमै छ, अनि म लानेछु। Let's see हेर्नु होला गाइज। फाइनली गाइज म चाहिँ रेडी भइसकेको छु, होइन। यहाँ यस्तो बोकेर अनि यहाँ फुल देख्न सक्नुहुन्छ। मेरो फुल यति छ, यो चाहिँ एकभरि घाँस भइसकेको छ। यता देख्न सक्नुहुन्छ। यस्तो बोकेर को जान्छ, म जान्छु है। लु गएको है म चाहिँ बाख्रा गोठाला। मेरो फुल देख्न सक्नुहुन्छ। गएको, बाई बाई, अहिलेलाई बाई। यता चाहिँ मेरो पोकापोकी छ, नानीको पोकापोकी झोलाहरू होइन, ला चोप्ला। यता चाहिँ मेरो देख्न सक्नुहुन्छ नानीको लुगाहरू, यता देख्न सक्नुहुन्छ बाख्रा घाँस। अनि म चाहिँ चल्दिएको, let's see हेर्दै जानु होला। माथि पुगेर म यो हाम्रो फुलहरू लाउँछु। भोकले यहाँ मान्छेको सास अड्किनु आँट्यो, हिजो भात खाएको मात्र भात खाएको छुइनँ। अब let's see हेर्नु होला। गएको ल गाइज, म गएको है फुल बोकेर बाख्रा घाँस खिम्मानुङ खैती पो क्रिसमस मनाउनु फिनिनी घुम्दिउँ भनेको त। अनि म चाहिँ के भन्न आएको छु भने म चाहिँ धेरै धेरै गलिसकेको छु। अनि कतिजनाकोमा निम्तो आउनु सकेन होला, तपाईँहरूले हामीहरूलाई माफ गरिदिनु होला। अब यस्तो यस्तो गर्दै टाइम मिलिरहेन। ल यति नै, म गलिसकेँ।
हेलो साथीहरू, यो चाहिँ क्रिसमसको लागि फुल लिएर आएको हो, होइन। यो नानीले चाहिँ पुतली जस्तै भएर आएको छ, होइन। कस्तो छोटो छोटो देखिरहेछ कि मान्छे चाहिँ, तर फुल चाहिँ एकबारै लिएर आएछ।
तपाईँले बोक्नु न हौ।
अनि यता चाहिँ ऊ सुस्मिता पनि छ। यो उसले लिएको, यो मैले लिएको, तर दुइटै उसले बोकिरहेछ। मैले पनि फुल बोकिरहेको छु यहाँ भन्नु। आना, ओ आना, यता हेर न, हाई भनिदेऊ।
फोटो खिच्दै न हौ।
ह्याप्पी क्रिसमस गिफ्ट तपाईँ हजुरलाई।
फुल त देखिँदैन।
धन्यवाद।
यता हेर्नु न फुल कति
यो बोक्छ बहिनी।
साथी सेक्सी झोला उयो मिङामी हो फेरि।
यता मेरो झोला।
सेक्सी झोला।
करिना।
ल जाउँ।
ठ्याक्कै ग्राउन्डमै त छ फेरि।
के हो यो के बोको पनि केटीहरू छ कि के हो?
कसले छैन चाहिँ भन्छ, कसले छैन चाहिँ भन्छ।
होइन होला, के हो?
यहाँ माथि हेर्न अब कस्तो अरे। हाई, राइनीलाई धोका दिन कसलाई दिन्छ? होइन, जसले राइनीलाई धोका दिन्छ त्यसलाई यही कुकुरले कट्टा हानिदिन्छ। जसले राइनीलाई धोका दिन्छ त्यसलाई यही कुकुरले कट्टा हानिदिन्छ।
अबदेखि चाहिँ राइनी केटी चाहिँ कहिले पटाउँदिनँ। बल्ल बल्ल एउटा केटी पाएको राइनी, आम्मामामामा, चुटेर ठट्टाएर ढ्याङ्ग्रो मादल बजायो मलाई त।
यही खुकुरीले यस्तो।
राइनी केटीहरू चाहिँ एकदम सम्हाल्नु साह्रो है, बुढे बुढा चुट्दो रहेछ।
फाइनली हामी चाहिँ चर्च पुग्यौँ होइन।
लागेन।
खै तिमीलाई।
धैर्यलाई अँगाली मनलाई सम्हाली पर्खिरहनु है।
गाइज, हाम्रो फुलहरू यति आइसकेको छ। हिजो हाम्रो डेकोरेसन चाहिँ यति बनाएको थियौँ, अझै हाम्रो बनाउनै बाँकी छ। यता हाम्रो के हुनुहुन्छ?
भोलिको कार्यक्रम हो हाम्रो चाहिँ आज अझै।
आजको सञ्चालन उहाँ हुनुहुन्छ, उहाँ अतिथिज्यू। उहाँ चाहिँ नानी बोलाउने। अब यहाँ हामीले टक्क टेबलहरू राख्छौँ। यता नाना हुनुहुन्छ, हाई गरिदिनु। अनि यति चाहिँ हामीले गरेको थियौँ। यता हाम्रो अतिथि, यहाँ हाम्रो अतिथिज्यूहरू बस्नुहुन्छ अनि उता दर्शकहरू बस्नुहुन्छ। थाहा छैन भरे यता पनि बस्नु सक्नुहुन्छ, बसिहाल्नुहुन्छ कि भनेर। अझ 100 रुपियाँ बिहानै आमाले दिइहाल्नु भएको। हाम्रो फुलहरू यस्तो छ। अब यता चाहिँ हाम्रो फुलहरू राख्नुपर्ने हुन्छ होइन। अनि मेरो सामानहरू चाहिँ यस्तै यस्तै छ। अनि यहाँ चाहिँ ड्रेसहरू छ होइन। अनि भरे यहाँ नाच्नुपर्ने हुन्छ हामी, तर नाच्नु पनि पाउँदैनौँ होला। यति काम छ, यति काम छ, यति काम छ, यति काम छ भनेर भन्न नसकिने छ। ए बरु सेन्टर फुड तपाईँहरू। अनि ह्याप्पी क्रिसमस है सबैजनालाई। कसैकोमा निम्तो आउन सकेन होला, हामीलाई माफ गरिदिनु होला। ऊ मैले टोपी ल्याइदिएको यता। भरे मेरो ऊ चाहिँ, भरे मेरो केटा हुन्छ अनि म चाहिँ केटी। नाच्नुपर्ने हुन्छ। एउटा गीतमा सिकेको म, अनि सबै नानीहरूलाई सिकाएको मात्रै। अहिले सबै हामी चाहिँ मोटी छौँ।
अहिले एकछिनमा ल।
उयो तन्किन्छ।
तन्केर पनि यति मात्र लामो छु, के गर्नु त म हेत्तेरी। बरु म यस्तै हो।
के भर्खर स्टार्ट गर्दैछु। सुलुलुलु।
यो चाहिँ हामीले यहाँ लाउनु, यो चाहिँ मैले खानु लगाएको हो।
हो, बाटोतिर।
सुबिता, दुई स्टेप कुर्सी राख्नु।
होला।
राम्रो देख्यो।
यता चाहिँ खतरा बनाएछ।
अब त्यता गुन्द्री बिछाइदिनु।
बरु यो
खाँचै सार खारिफ हो।
परैसम्म गरेर नि यो यति अलिकति।
म चाहिँ यता छु, ढाका टोपी ढल्काएर। अनि यता फुल तयारी पार्दै हुनुहुन्छ। यहाँ चाहिँ यो दाजुले लाएको अरे, किन यस्तो यस्तो बिचमा छैन, यता किन फ्याँ फ्याँ यता र उता गरेको यो। यिनीहरू चाहिँ नमिसाउने। अनि के हामीले लिएको हेभी दिएको।
ओइ, त्यहाँ एउटा लगाइहालेँ, हेर्न के बोले तिमी।
ल। के लगाइहालेको?
राम्रो सबै हेर, मेरो त हरियो मात्रै छ झन्।
यो चाहिँ खासमा गाइजहरू यसलाई विकासी घाँस भन्छ नि, सरखरी घाँस पनि भन्छ। यो सरखरी घाँसको चाहिँ त्यो पात पात लाएर दामी हुन्छ नि त, हेर्नु न त्यो।
राम्रो सदुपयोग।
गोरुहरू दिएको भए त अघिन्थ्यो होला, तर यस्तै भयो। के कराएको नि म अर्धा पागल।
यहाँ अब कस्तो भयो बुबु?
दामी, अहिले नै फुल।
ला, यसको त घोत्तैदेखि गए। यहाँ त पानी पो छ कि के?
हाम्रो हिजोको डेकोरेसन चाहिँ यस्तो भयो, तर कस्तो ब्याकग्राउन्ड नै हराइजाँदो रहेछ।
तर कति मेहनत गरेर बनाएको, काम चाहिँ खासै देखिँदैन के। भित्र हामीले तोरणहरू तानेको नि।
अनि यहाँ सुरुमा होइन, हामी दिउँसो रोटी पोल्दा चाहिँ हामीले छोरा मान्छेहरूलाई भनेको थियौँ नि त, यस्तो उस्तो बनाउनु पर्छ भनेर। तर छोरा मान्छेहरू खासै बनाउनु मानिरहेको थिएन के। तर पछि अब यस्तो हो नि त, अब सबै कुरा राम्रो बनायौँ भने राम्रो सबै कुरा देख्छ, आउने पाहुनाहरूलाई पनि राम्रो हुन्छ नि त, त्यही भएर चाहिँ बनाऊँ भन्यौँ अनि।
होइन, सबैको नजरमा राम्रो त बनाउनु सकिँदैन होइन, र पनि हामीले ट्राई चाहिँ गरेको नै।
अनि यताउता गरेर जे गरेर भए पनि मान्नु चाहिँ मान्यो एक दुईजना छोरा मान्छेहरू अनि छोरी मान्छेहरू सबैजना मिलेर अलिअलि बनायौँ। अनि यता छोरा मान्छेले बनाउँदाखेरि हामी उता भित्र तोरण टाँग्यौँ।
बाहिर पनि सघाएको है लुकेटी।
तर कस्तो राम्रो भित्र झन् भएको छ, के गर्नु। अलि अलिक अलि कालो छ, त्यही भएर मैले देखाइनँ।
यहाँ एउटा डेक बजाउनु पर्छ।
टेबल उचाली लिनु न।
टेबलमा होइन क्या, यो त
टेबलमा अनि खाताहरू राखेको।
हाम्रो दाजुको पेट अलिक फुलिएछ।
छैन त्यति साह्रो।
घटाइहाल्छ कि हतार हतार।
त्यस्तो छैन।
यस्तो त लिन्छ गाइज, अरू त के भन्नु, ओरिजिनल हो नि त फेरि। आज को कोले मन पराइदिनुहुन्छ तपाईँहरूलाई धन्यवाद। अनि मन नपराउनु हुनेलाई पनि म धन्यवाद दिन चाहन्छु। हस् त, धन्यवाद।
यो ओरिजिनल फुल छ होइन, एक दुई दिनमा ओइलिन्छ होला, तर मिठो सुगन्ध आउँछ। ए, सुगन्ध भनेको त नराम्रो नि कि राम्रो?
राम्रो।
सुगन्ध आउँछ।
गन्ध चाहिँ नराम्रो।
तर
यो यहाँ बजाउने।
बजारको जस्तो गन्ध बिनाको चाहिँ छैन।
तपाईँको निकै।
छ्या, त्यो हुँदैन हौ।
कसरी हुँदैन?
त्यो
मैले कराउन लाएँ भने?
नबाजिन्छ।
लु, मैले कराउन लाएँ भने?
लाउनु भयो, लाउनु भयो नि।
त्यसो भए त।
हाम्रो झोला त्यहाँ छ। त्यो छ हौ झोला। मेरो ज्याकेट सुकाउँछु अब।
यहाँ केले बाँधिदिनु हो? एउटा सुत्री खोजिदिनु।
हाम्रो चाहिँ डेकोरेसन चलिरहेछ होइन, अलिक बोल्न चाहिँ आउँदैन। अनि उसले चाहिँ फुल मिलाउँदैछ, अनि ऊ चाहिँ यहाँबाट फुल बाँध्ने, अनि उहाँ चाहिँ यता डेक मिलाउने हुनुहुन्छ होइन। यता फुल बाँध्ने, फुल मिलाउने। यो चाहिँ मेरो बहिनी हो। अनि अहिले आएर हामीले चाहिँ यति यति यता फुल चाहिँ यति यति लाउँदैछौँ, यति। अब यता पनि लाउनेछ, अनि फाइनलमा मात्रै देखाउनेछ। अनि हाम्रो यता हुनुहुन्छ हाम्रो फुल मिलाउने। फुल चाहिँ हामी तिनजनाले अनि मिमीले लिनु भएको छ। म चाहिँ यता मैले मिलाउनु यता उता। अहिलेसम्म मैले चोया बनाएको, चोया, यस्तो चोया। चोया सुत्रिसकेर। अनि यहाँनिर चाहिँ मैले लगाएको हो, तर अलिक भएन होला। हाम्रो फुल।
किन जन्मे येशू राजा मानिस बनेर, गाईको गोठमा पस्रे उनी गरिब भएर।
छु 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 जाडो भयो आगो तापमा, येशू जन्मे संसारको तापलाई।
हुनु पनि दुःख छ है साथीहरू, कुर्सीमा चढेर पनि बल्ल बल्ल तन्केर लाउँछ।
फाइनली गाइस, हाम्रो के भन्छ यसलाई, डेकोरेसन चाहिँ यति भइसकेको छ। हेर्दा जस्तो भए पनि हामीले राम्रो गरेको छौँ, तर रियल्ली राम्रो देखिरहेछ। भरे चाहिँ घाम लाग्छ होला अनि यो फुलहरू सुक्छ होला। हाम्रो अतिथिज्यूहरू चाहिँ यता बसिसक्नु भएको छ। अनि हाम्रो टिमहरू यता हुनुहुन्छ, हाम्रो राम्री राम्री नानीहरू यता हुनुहुन्छ। सबैजनाले जय मसीह गरिदिनु न। अनि आज यिनीहरूको चाहिँ हाजिर जवाफ हुन्छ। यता यिनीहरू चाहिँ हाजिर जवाफमा सहभागिता हुनेहरू। हाई गरिदेऊ न त। मेरो भिडियोमा के भन्न चाहनुहुन्छ?
नमस्कार भन्न चाहन्छु। घरिघरि बोल्ने चाहिँ म हो, तर मेरो भोइस यहाँदेखि होइन, यहाँदेखि निस्किरहेको छ रुघाले।
यता चाहिँ आयना छ। यता हाम्रो प्यारी नानी हुनुहुन्छ। जय मसीह गरिदेऊ। कति राम्री हो यो त।
अनि यता अनि अझ के भन्न चाहनुहुन्छ?
सबैलाई ह्याप्पी क्रिसमस। मेरो आँखा सुनिरहेको छ, मेरो आँखा सुनिरहेको छ।
यो चाहिँ अलि उपचार गर्नुपर्छ भन्नु नि।
क्रिसमस। हाम्रो चाहिँ सबै रेडी भइसक्यो। हामी चाहिँ एकदम ह्याप्पी छौँ। अब सेलरोटी खाने भोक लागिरहेछ।
तिमीलाई?
अनि एकदम सबैलाई ह्याप्पी क्रिसमस।
तपाईँले?
म त भोक लाग्यो भन्न चाहन्छु, म त भोक लाग्यो भन्न चाहन्छु।
होइन होला, के हो?
तिमीले? ए।
किनकि हिजो रोटी पोलेको बेला खाना खाएको मात्रै, अनि भुँडीमा साह्रै कुइ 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 कराइसक्यो।
सेम हो।
यहाँ अब टन्न खाने भन्नु तर रुच्दैन।
तर बिहान बिहान।
अनि सदीक्षा, के भन्न चाहनुहुन्छ मेरो भिडियोमा?
म भन्न चाहन्छु।
अनि कान्छी, जय मसी भनिदेऊ। यिनीहरू चाहिँ साह्रै ज्ञानी छ, लाजवती पनि मै जस्तो छ नि भाइ। आँखा झिम्काइदेऊ त। पहिला यसले मलाई आँखा झिम्काइदिन्थ्यो पो त, के गर्नु। अनि यो चाहिँ साह्रै ज्ञानी छिन्। ओ ग्रेसिका पनि यता आइसक्यो। जय मसी गरिदेऊ ज्ञानी, जय मसी। अनि यता कोहीहरू आउँदै हुनुहुन्छ, यता आइसक्नुभयो हाम्रो सङ्गीता म्याडम, यता आउँदै हुनुहुन्छ। राम्रो छ मुमा? दामी, धन्यवाद। यता चाहिँ हाम्रो चिसो आउँदैछ है। हो भूपाल, कङ्ग्रेचुलेसन चामल बोक्नु भएकोमा। यता हाम्रो सञ्चालन हुनुहुन्छ। फाइनली गाइस, हाम्रो चाहिँ यस्तो रेडी पारिसकेका छौँ होइन। मेरो हात चाहिँ यस्तो भइसकेको छ। आज राम्रो हुनुपर्ने हात आज यस्तो भइरहेछ, के गर्नु त। यता चाहिँ हाम्रो भन्सेनीहरू हुनुहुन्छ, भन्से भन्सेनीहरू। खै यता यहाँ चाहिँ दाल पाकिरहेछ, अनि यहाँ चाहिँ भात। यो के हो भाउजू? मासु। यहाँ तरकारी पाकिरहेछ अरे। यता भाँडा धुँदै हुनुहुन्छ। लु देखायो, यहाँ मासु पाक्दैछ।
मासु पाक्दैछ। गोरुको मासु पकाउँदैछौँ।
भिडियोले हामी पकाउँदैछौँ।
हामी पनि यसो हेर्दैछौँ है।
लु तपाईँले पनि। ए तपाईँ त जय मसी पो त भन्नुपर्ने।
यसो हेर्दैछौँ कि।
हेर्ने पनि चाहिन्छ नि त हौ बाबा।
अलि मसला।
यहाँ चाहिँ के पाक्दैछ? वासा। ए यो हाम्रै कराई रहेछ, मैले चिनिहालेँ। हामीले पनि टमाटर लिएको थियौँ त। हजुर मेरो यता भात पाक्दैछ, आमाहरूले पकाउँदै हुनुहुन्छ। अहिले यति छौँ, भरे धेरै हुन्छौँ है। हाम्रो फुल
गरिब
यता हुनुहुन्छ हाम्रो फुपा।
बाबु हेलो बाबु।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
यता हेर त, जय मसी भनिदियो। ए हाम्रो नवीन, ए भूपाल, यता हेर्नु त।
ए थाहा भयो।
के भन्न चाहनुहुन्छ मेरो भिडियोमा?
सबैजना गरिदिनु होला है।
एकछिन नबोल न। हजुर,
राम्रोसँग हेरिदिनु होला।
अनि like comment,
like comment share subscribe चाहिँ जरुर गरिदिनु होला है।
हस् धन्यवाद, हस् त धन्यवाद।
यो अलिक फुल उचाइने रहेछ।
तिमीलाई त अघि सोधिसके, किन सोध्नु?
नाक मात्र निकाल्दैछ।
करिना भलक, करिना भलक।
हामी खाजा खान्छौँ।
यता चाहिँ लोभी लोभी मान्छे छ कि।
नमस्ते, म क्यामेराम्यान योगेन राई। यो करिना भलग तपाईँहरूले सेयर, सब्सक्राइब, लाइक गरिदिनु होला। यो चाहिँ हाम्रो युट्युबर करिना। यता हाम्रो सबै
धेर जन भी धेर नइकन।
भान्से उहाँ हुनुहुन्छ, यता पनि भान्से हुनुहुन्छ। हाम्रो डिकन बुवा आज क्रिसमसमा खुसी हुनुहुन्छ नि?
खुसी, एकदम खुसी।
डिकन्यामा एकदमै खुसी हुनुहुन्छ।
के हो? मान्नु पाउँदा के नहुँदैन।
यता हाम्रो पाहुनाहरू, सानो सानो पाहुनाहरू, हाम्रो कृष्ण कुमार पापा, हाम्रो फुपा लगायत हाम्रो पाहुनाहरू हुनुहुन्छ। हाम्रो छ्यामा, आजको क्रिसमस तपाईँलाई कस्तो भइरहेछ?
एकदमै रमाइलो।
एकदमै। हाम्रो महिला
एकदम क्रिसमस राम्रो हुँदैछ।
सोल्टी,
बिहान अब बिहानी अब आउँछ हाम्रो इष्टमित्रहरू। क्रिसमस एकदम अब खाइँदैछ खाजा।
एकदमै घाम लागिरहेछ। My father and uncle, हाम्रो निनी रेणु बहिनी, हाम्रो बालिका निनी, हाम्रो निनी हामी सुतिरहनु भएको छ। हाम्रो मामा, हाम्रो पुसाइँ, केवल दाई, हाम्रो मम्मी। यहाँ चाहिँ भात पाक्दैछ, त्यहाँ दाल पाक्दैछ, यहाँ चाहिँ मासु, हाम्रो भाषाबाट सा। हेलो नमस्ते अनि जय मसीह सम्पूर्णलाई। आज मेरो सिस्टर हामी क्रिसमस मनाउँदैछौँ आज।
गाइजहरू, हामीले बेलुनको काम चाहिँ सकिसकेका छौँ। अनि हेर्नुहोस्, अनि यहाँ छ हाम्रो युट्युबर म्याम चाहिँ। अनि हामीले बेली चाहिँ यस्तो गरिसक्यौँ। अनि खासमा चाहिँ 1 बजिसकेको छ है साथीहरू। अनि हेर्नुहोस्, अनि यता चाहिँ पुरा सिङ्गार पटार छ भने। ओइ, अब के गर्नु करिना, अब के गर्नु?
यहाँ यस्तो भइसक्यो।
अब हामी चाहिँ बाहिर निस्किनु पर्ने हुन्छ है गाइज। अनि हाम्रो आतिथ्यहरू चाहिँ तल चौतारामा आइसकेको छ।
पनि हो। उत्पत्ति 1 अध्यायको 26 र 27 पढ्नेछौँ। उत्पत्ति 1 अध्यायको 26 र 27मा यसरी लेखिएको छ, तपाईँ हामी सबैले ध्यान दिएर सुन्न सक्छौँ अनि बुझ्न सक्छौँ।
माथिकोहरू त देख्दैन त।
हुन्छ र उहाँले जान्नुहुन्छ, यो मानिस मैले बनाएको हो, उसले यो काम गर्दैछ, यो काम असल गर्यो, यो काम असल गरेन भनेर उहाँलाई थाहा छ।
गाइजहरू, अनि यता हुनुहुन्छ हाम्रो अतिथिज्यू।
जब येशू ख्रीष्ट जन्मनुभयो, उहाँ एउटा थुमा बनेर, एउटा पवित्र बलि बनेर चाहिँ उहाँ क्रुसमा जानुभयो। त्यो हामीले हेर्दाखेरि चाहिँ मान्छेले क्रुसमा टाँग्यो भनेर भन्छ, तर त्यो
2 3 go।
चिनिन्छ।
दार्जिलिङमा दाउथरको एउटा झुन्ड छ।
काठमाडौँमा तुरै फुकिन्छ।
सिक्किमेले प्रशंसा गर्दै आउँदैछ।
खादा तयार भएर भुटानबाट आउँदैछ। ख्रीष्टको दुलही सिँगारिँदैछ। ख्रीष्टको दुलही सिँगारिँदैछ। नाचौँ न दुलही प्रशंसाले हृदय गुन्जाउँदै। येशूको अँगालो भित्र आफैलाई हराउँदै। नाचौँ न दुलही प्रशंसाले हृदय गुन्जाउँदै। येशूको अँगालो भित्र आफैलाई हराउँदै।
उता रेडी भन्नु न।
गर्छौँ है त, ल, पानी। 1, 2, 3, go.
छिटो दे न पपियल। परको गिलासै भर्नुपर्ने छिटो।
अँ हौ।
को पेपर गर्नु, म कि तिमी? ल।
मलाई खाम मनपर्छ, मलाई जिउन मनपर्छ, जीवनभर येशूको चेला हुन मनपर्छ। मलाई झर्न मनपर्छ, पहाड चढ्न मनपर्छ, दिनहुँ येशूको वचन पढ्न मनपर्छ। ल है, ल है, ल है।
आशिष हाल्ने है।
ढाका साडी मखमली चोली लाई कान्छी, हृदयमा ख्रीष्टकै जिउँदो वचनलाई साँची। ढाका साडी मखमली चोली लाई कान्छी, हृदयमा ख्रीष्टकै जिउँदो वचनलाई साँची। क्रुसलाई बुझाउन ख्रीष्टमा बाँचेर सबलाई
नभनौँ न, झन् लजाउनु थाल्छ के।
क्रुसलाई बुझाउन ख्रीष्टमा बाँचेर सबलाई बचाउन।
दौरा सुरुवाल शिरमा टोपी लाएर हे कान्छा, ख्रीष्टलाई पाई विश्वास गरी मन कहाँतिर जान्छ। दौरा सुरुवाल शिरमा टोपी लाएर हे कान्छा, ख्रीष्टलाई पाई विश्वास गरी मन कहाँतिर जान्छ। क्रुसलाई बुझाउन
नाच्नु त निकै निकै।
सबलाई बचाउन। क्रुसलाई बुझाउन ख्रीष्टमा बाँचेर सबलाई बचाउन।
हाम्रो गायकहरू त हुनुहुन्छ, डान्सर चाहिँ त म क्यामेराम्यान जस्तै।
होइन, त्यही नै हो। जाने से भी प्यारा मुझको मेरा दिल है, तो क्या दर्द है, दर्द मेरा बेदर्द है।
ख्रीष्टलाई पाएदेखि मेरो जीवन बाँचेको।
परिवारमा फुलै फुल्यो, बासना चल्यो। परिवारमा फुलै फुल्यो, बासना चल्यो। तिम्रो हाम्रो परमेश्वरको सम्झना गरायो। तिम्रो हाम्रो परमेश्वरको सम्झना गरायो। क्रुसलाई बुझाउन, ख्रीष्टमा बाँचेर सबलाई बचाउन। क्रुसलाई बुझाउन, ख्रीष्टमा बाँचेर सबलाई बचाउन।
अब हामी आदमलाई पहिला सोध्छौँ, नम्बर छान्नुपर्ने हुन्छ। 1 देखि 25 सम्म नम्बर छ। 1 रोज्ने हो कि 2 रोज्ने हो कि 3 रोज्ने हो कि? 1 नम्बरमा 1 नम्बर रोज्यो भने त्यसको हामी प्रश्न भन्नेछौँ, त्यसको उत्तर दिने। अनि आदमले नसके फेरि हब्बामा आउँछ, त्यही दोहोरिनेछ। यता आदम हो, आदम हो। त्यसो भने आदम हामी सोध्छौँ अनि हब्बा। आदमले नसकेको क्वेसन हब्बा, हब्बाले नसकेको आदम, दुवै पक्षले नसकेको चाहिँ बाहिर जानेछ। बाहिरका व्यक्तिहरूले उत्तर दिनेलाई चाहिँ हामी मिठो, अति मिठो चक्लेट दिनेछौँ है त। चक्लेट खानका लागि मात्र होइन, परमेश्वरको महिमा हुनका लागि पनि तपाईँ र हामीले ध्यान दिएर प्रश्न सुन्नुपर्छ र उत्तर दिनुपर्छ। यदि बाहिरबाट पनि आउन सकेन भने यहाँ जुन जसले क्वेसन सोधेको छ उसैले उत्तर दिनुहुनेछ, नत्र भए बाहिर अडियन्सले दिन सक्नुहुनेछ है त।
अब चाहिँ आदमले चाहिँ नम्बर छान्नुपर्ने हुन्छ।
छान्नुहोस् आदम।
छिटो नाति।
2।
प्रश्न नम्बर 2 मा चाहिँ यसरी लेखेको छ, परमेश्वरले पहिलो दिन के काम सृष्टि गर्नुभयो?
टाइम 1 मिनेट छ है।
माइक चाहिँ मैले लाने। के भन्नु?
परमेश्वरले पहिलो दिन आकाशमण्डल र पृथ्वी सृष्टि गर्नुभयो।
परमेश्वरले पहिलो दिन आकाशमण्डल र पृथ्वी सृष्टि गर्नुभयो।
ताली, ताली, ताली।
र आदमले चाहिँ
1 नम्बर
प्रश्नको एन्सर उत्तर चाहिँ दिनुभएको कारणले उहाँले चाहिँ 1 नम्बर पाउनुभएको छ। र अब भने चाहिँ हब्बाको पालो प्रश्न रहेको छ, नम्बर चुज गर्नुहोला।
3।
आहा, किसिमङ खक्सनमै उचिम निच्छ।
र प्रश्न नम्बर 3 मा चाहिँ यसरी लेखेको छ, परमेश्वरले दोस्रो दिन के सृष्टि गर्नुभयो?
माइक तलै लानु।
माइक। टाइम सुरु भयो?
भइसक्यो।
ए लड्की, सोचो, सोचो।
सरस्वती। यही गिरी। ल है, ल है। पास। आएन है।
यही प्रश्न फेरि आदमलाई।
यही प्रश्न फेरि आदमको टिमलाई। प्रश्न यसरी रहेको छ, परमेश्वरले दोस्रो दिन के सृष्टि गर्नुभयो?
परमेश्वरले दोस्रो दिन पानीलाई एक भागमा, परमेश्वरले दोस्रो दिन अँध्यारो र उज्यालो सृष्टि गर्नुभयो।
Time off.
हब्बाको टिमबाट चाहिँ सही जवाब नआएको कारणले आदम टिमलाई दियौँ र आदम टिमले पनि सही जवाब नआएको हुनाले
छेल्छ उदो।
अडियन्सलाई यो प्रश्नको एन्सर थाहा छ भने भन्न सक्नुहुनेछ। तपाईँहरूले एउटा चक्लेट पाउनुहुनेछ।
पानीलाई भनौँ?
म भनौँ, म चक्लेट पाउने काम।
पानीलाई दुई भागमा विभाजन गर्नुभयो।
सही जवाब।
उहाँले मिठो चक्लेट।
दुईटा चक्लेट पाउनुहुनेछ। नम्बर चुज गर्नलाई चाहिँ म हब्बा टिमलाई नम्बर चुज गर्नुहोला। प्रश्न नम्बर 7 मा चाहिँ यसरी लेखेको छ, परमेश्वरले नर र नारीलाई कसरी आशिष दिनुभयो?
टाइम सुरु।
परमेश्वरले नर र नारीलाई फल्दै फुल्दै वृद्धि हुँदै जाऊ भनेर आशिष दिनुभयो।
हो त?
परमेश्वरले नर र नारीलाई फल्दै फुल्दै वृद्धि हुँदै जाऊ भनेर आशिष दिनुभयो।
फेरि एकचोटि।
परमेश्वरले फल्दै फुल्दै वृद्धि हुँदै जाऊ भनेर आशिष दिनुभयो। फुल्दै वृद्धि हुँदै यस पृथ्वीमा भरिँदै जाऊ भन्नुभयो।
धन्यवाद। अब हब्बा टिमलाई अलिकति प्रश्नको एन्सर चाहिँ अलिक मिलाएर आउनु सकेन, तर पनि एन्सर चाहिँ मिलेको छ, त्यसको लागि धन्यवाद। ताली बजाइदिनु होला।
र
फेरि पनि हब्बा टिमलाई नम्बर चुज गर्नुहोला। नम्बर चुज गर्नुहोला। प्रश्न नम्बर 17 मा यसरी लेखेको
थाहा छ हौ हामीलाई पनि।
चौथो नदीको नाउँ के हो?
नदी नै आयो फेरि।
नदीको नाम भन्नुपर्ने
ल, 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 बाक्छ भनौँ।
यो प्रश्नको जवाफ चाहिँ सही नआएको कारणले म आदम टिमलाई दिन चाहन्छु। पास। यो प्रश्नको जवाफ चाहिँ सही नआएको कारणले अडियन्सलाई। यो प्रश्नको एन्सर चाहिँ म भनिहाल्नेछु। चौथो नदीको नाम चाहिँ युफ्रेटिस हो। अब फेरि प्रश्न नम्बर चुज गर्नलाई चाहिँ म आदम टिमलाई दिन चाहन्छु। र प्रश्न नम्बर 20 मा चाहिँ यसरी लेखेको छ, आकाशका सबै पन्छी वन पशुहरूको नाम कसले राख्नुभयो?
येशूले।
येशू त आएकै थिएन।
यो प्रश्नको जवाफ चाहिँ नदिएको हुनाले फेरि म हब्बा टिमलाई दिन चाहन्छु।
प्रश्न यसरी लेखेको छ, आकाशका सबै पन्छी वन पशुहरूको नाम कसले राख्नुभयो?
परमप्रभु परमेश्वरले।
आमेन, आमेन, आमेन।
हो।
अचिकङ टोपी अबि युक्सुपायो।
परमप्रभु परमेश्वरले। आकाशका पक्षी वन पशुहरूको नाम
त्यो दिएको ऊ यहाँ छ, यत्रो पढ्ने भने।
भयो।
बित्तु चाहिँ लगाप्ची। टिटिन त होला।
सही उत्तर नआएको कारणले यसको उत्तर चाहिँ मै भनिहाल्नेछु। मानिसले राख्नुभएको थियो। फेरि पनि म नम्बर चुज गर्नलाई चाहिँ हब्बा टिमलाई दिन चाहन्छु।
12।
प्रश्न नम्बर 12। प्रश्न नम्बर 12 मा यसरी लेखेको छ, परमेश्वरले मानिसलाई केबाट बनाउनुभयो?
परमेश्वरले मानिसलाई माटोबाट बनाउनुभयो।
होइन। नहुन सक्छ।
आहा, कसको यो?
सही जवाब आएको कारणले उहाँलाई हामीले तालीले धन्यवाद दिनेछौँ।
भनेको नि।
र फेरि पनि प्रश्न चुज गर्नलाई चाहिँ म आदम टिमलाई दिन चाहन्छु। प्रश्न नम्बर 5 मा यसरी लेखेको छ, परमेश्वरले ठुलो ज्योतिलाई दिनमाथि प्रभुत्व गर्न र सानो ज्योति चाहिँ केमा प्रभुत्व गर्न दिनुभयो?
यो चलेन।
के थियो?
परमेश्वरले ठुलो ज्योतिलाई दिनमा प्रभुत्व गर्न र सानो ज्योतिलाई रातमा ताराहरूको प्रभुत्व गर्नका लागि।
मिलेको अवस्था। अडियन्सबाट मिल्यो कि मिल्यो कराइरहनु नि।
परमेश्वरले सानो ज्योतिलाई रातका ताराहरू प्रभुत्व गर्नुभयो।
मिलाइहालेको पनि बिगाऱ्यो होला नि।
परमेश्वरले सानो ज्योतिलाई रातका आकाशमाथि ताराहरू प्रभुत्व गर्न
करिना। मेलेमा।
Time up. र सही जवाब पनि आएन। फेरि यो प्रश्न हब्बा टिमलाई दिन चाहन्छु। फेरि एकचोटि प्रश्न म भन्नेछु।
के भन्नु?
प्रश्न नम्बर 5 मा, परमेश्वरले ठुलो ज्योतिलाई दिनमाथि प्रभुत्व गर्न र सानो ज्योति चाहिँ केमा प्रभुत्व गर्न दिनुभयो?
परमेश्वरले सानो ज्योतिलाई रातमाथि प्रभुत्व गर्नु दिनुभयो।
के हो?
होइन होला। के हो?
हब्बा टिमले चाहिँ सही जवाब दिनुभएको कारणले उहाँलाई तालीले धन्यवाद दिनेछौँ।
अर्को मूर्तिहरू त निकालिहाल्दा हुन्छ।
र फेरि पनि प्रश्न नम्बर चुज गर्नलाई चाहिँ फेरि पनि हब्बा टिमलाई नै दिन चाहन्छु। प्रश्न नम्बर 11 मा यसरी लेखेको छ,
स्टुडियोमै गएको रहेछ।
परमेश्वरले आदमको बगैँचा कतातिर लगाउनुभयो?
के गर्दैछ नि यसले? के थियो प्रश्न? सोध्नु नि।
बुबु,
बुबु।
परमेश्वरले आदमको बगैँचा पूर्वतिर लगाउनुभयो।
गरौ न तिमीहरू।
हब्बा टिमले चाहिँ प्रश्नको सही जवाब दिएको कारणले उहाँलाई हामीले तालीले धन्यवाद दिनेछौँ।
पुरस्कारसँगको
क्यामेरा।
र अब भने प्रश्न चुज गर्नलाई चाहिँ आदमको टिमलाई म दिन चाहन्छु।
ओ सुशीला।
प्रश्न नम्बर 6 मा यसरी लेखेको छ,
सुस्मितालाई गाउन लाउनुपर्छ।
परमेश्वरले मानिसलाई कति दिनपछि सृष्टि बनाउनुभयो?
मान्छेहरू त
प्रश्न यसरी लेखेको छ, परमेश्वरले मानिसलाई कति दिनपछि सृष्टि अथवा बनाउनुभयो?
मालिक, थोडा सा।
हेलो, हाँ।
परमेश्वरले मानिसलाई छैठौँ दिनमा सृष्टि
मानिसलाई? हो, मिलायो त अनि।
हो त?
आदम टिमले चाहिँ प्रश्नको सही जवाब दिनुभएको कारणले उहाँलाई तालीले धन्यवाद दिनेछौँ।
सन्दीपले मिलाएन, सन्दीपले मिलाएन।
अनि हामीले चाहिँ अहिले फाइनली हाजिरी जवाब चाहिँ सकिसकेका छौँ। अनि अब भने हामी चाहिँ टक्क लगाएर, होइन, तपाईँ चाहिँ के हो यस्तो नाक अनि यसो हेर्नु न, यसो उहाँहरूले चाहिँ मलाई डिस्टर्ब गर्नुहुन्छ होइन। अनि भन्नुपर्दा अब चाहिँ हामी बच्चाहरूलाई अनि गिफ्ट दिन गइरहेका छौँ। अनि म चाहिँ क्यामेराम्यान हो खासमा भन्नुपर्दा। अनि यता हुनुहुन्छ हाम्रा, अनि उहाँहरूले चाहिँ गिफ्ट दिनुहुनेछ। अनि हाम्रा नानीहरू चाहिँ 15 जना अरे, तर यहाँ 15 जना चाहिँ
नानीहरूलाई चाहिँ गिफ्ट दिँदैछौँ। जसको नाम म भन्नेछु, तपाईँहरू अगाडि आएर तपाईँहरूको गिफ्टहरू चाहिँ लानुहोला। सदीक्षा, सबैजनाले तालीले धन्यवाद दिनेछौँ, ताली बजाउनेछौँ। सुराज अगाडि आउनुहोला र मालदीप तयारी हुँदै गर्नुहोला। पावल को को हुनुहुन्छ, यहाँ आइदिनु होला। पावल र विशु पनि अगाडि आइदिनु होला।
यो चाहिँ नानीहरूले मलाई गिफ्ट दिएको, हेर्नु न यहाँ।
सो गाइजहरू, अनि अहिले चाहिँ भन्नुपर्दा चाहिँ नि, अनि राति पनि प्रोग्राम हुने अरे, अनि त्यही भएर हामी चाहिँ भ्लगर दिदीकोतिर जाँदैछु। किन भन्दाखेरि मैले चाहिँ डान्स सिक्नुपर्ने हुन्छ। अनि उहाँकोमा गीत छ होला भनेर है। अनि चाहिँ म खाँदैछु माथि। अहिलेको माहौल बिल्कुल डिफ्रेन्ट होता है। अनि अहिले चाहिँ सबै गइसक्नुभयो साथीहरू। अनि यता चाहिँ खान्चुवा छ है।
हिजोको भात आज मात्र, ए, हिजोदेखि भात आज मात्र।
भात खाऊ है।
अनि यताको उहाँको सायाको।
म बिजी छु है खानुमा।
मिठो छ, चियर्स।
This is a
त्यही।
चियर्स गरौँ।
यहाँ चाहिँ जबरजस्तीकरण हुँदैछ है। ओके, म चाहिँ अब मोबाइल लान्छु।
तपाईँ चाहिँ के गर्ने अरे?
म जज हो, जज। नम्बर दिने हो, कति नम्बर ल्याउँछ उनीहरूले थाहा छैन, अब हेरेर थाहा हुन्छ।
प्रोग्राम हुन्छ अब चाहिँ।
पक्षपात चाहिँ गर्दिनँ है म।
मलाई अलिक धेरै नम्बर दिनु। खोइ यता। उहाँ पनि जज गर्ने होइन त?
हजुर, के छ?
के अरे भनेकै सुनिनँ।
आमा, आमा।
ए, यता हुनुहुन्छ हाम्रो बुबु।
Hello, hello, happy Christmas day.
धन्यवाद। अनि यता हाम्रो दर्शकहरू हुनुहुन्छ, मुमा, भाउजू सबै आइहाल्नुभयो यता। यता नि फो।
यहाँ नाम टिप्दै हुनुहुन्छ। ड्रेस चेन्ज भएको छ यहाँ।
ड्रेस चेन्ज भएको, अब फेरि हामी नाच्नुपर्ने हुन्छ, त्यही भएर ड्रेस चेन्ज गरेको। अब म बोलेको पनि सुन्छ के हो? सुन्छ। हेलो भनिदिनु न।
अब नाच्नु पनि हुन्छ, म फर्स्ट हुन्छु।
आफूले आफूलाई नै गर्भवती फिल। आफूले आफूलाई नै गर्भवती फिल।
के? के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
यो छमछम क्रिसमसको समय तिम्रो हो?
मादलुको सामल भाकैमा, मादलुको सामल भाकैमा। आहा, आहा, आहा। ल, आउनु है, सबैजना नाचौँ है।
है, नाचौँ है सबैजना।
आमामामामामा, चारैतिर बत्ती, झिलिलिलिलिलिली, रातो पहेँलो बत्ती। आछु छु छु छु, कति साह्रो जाडो, लौ न आगो ताप्न आऊ है सबयता चाँडो। आफ्नो आँगन आएछ है बडा दिन क्रिसमस फर्केर। येशू ख्रीष्ट आउनुभयो मानिसलाई बचाउनलाई, उनमा मात्र पापको क्षमा छ। आमामामामामा, चारैतिर बत्ती, झिलिलिलिलिलिली, रातो पहेँलो बत्ती। छु छु छु, कति साह्रो जाडो, लौ न आगो ताप्न आऊ है सबयता चाँडो। सबै आऊ है। आफ्नो आँगन आएछ है बडा दिन क्रिसमस फर्केर। शुभ खबर सबैलाई, प्रभु येशू जन्मे, उद्धार मुक्ति दिनलाई येशू ख्रीष्ट जन्मे। ओहो, रमाइलो गरी उनको नाउँ भजौँ। हाँसी खेली रमाइलो गरी उनको नाउँ भजौँ। हाँसी खेली रमाइलो गरी उनको नाउँ भजौँ।
सबैजनाले ताली, ताली, ताली। आजको प्रस्तुति एकदमै मिठो थियो, एकदमै राम्रो थियो। ह्याप्पी क्रिसमस, ह्याप्पी क्रिसमस भन्दै आजको बहिनीहरूलाई म शुभकामना दिन चाहन्छु। उहाँ आफ्नो पुरस्कार लिएर गइसक्नु भएको छ भने आउने दोस्रो पुरस्कारको लागि हाम्रो करिना बहिनी, उहाँले पनि आफ्नो पुरस्कार उहाँले पनि लिएर गइसक्नु भएको छ। अनि ह्याप्पी क्रिसमस बहिनी। फेरि तेस्रो पुरस्कारको लागि हाम्रो सुस्मिता राई आइसक्नु भएको छ भने उहाँले पनि आफ्नो पुरस्कार अनि लिएर गइसक्नु भएको छ। ह्याप्पी सबैजनालाई क्रिसमसको शुभकामना। आजको साङ्गीतिक कार्यक्रम अनि हामीले यहाँ सकिसकेको छौँ भने अब हाम्रो ट्र्याक गायनको लागि